6 महिनापछि चुनाव हुने कुरा छ, तर यही निर्वाचन प्रणालीमै चुनाव हुने हो भने यहाँ जोसुकैले जसरी चुनाव गरे पनि केही फरक पर्नेवाला छैन। निर्वाचन प्रणाली उही हिजोका ती पुरानाहरू फर्केर आउँछन्, ती अनुहारहरू आउँछन्, फेरि भागबन्डाको राजनीति हुन्छ। त मलाई यहाँ सघा, म तँलाई यहाँ सघाउँछु, त मलाई यहाँ भोट हाल, म तँलाई उहाँ भोट हाल्छु। जस्तै हिजो काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई भोट हाले जस्तो हिजोको त्यही सिस्टम हुन्छ। फेरि उनीहरू ती पुराना अनुहारहरू सत्ता र शक्तिमा फर्केर आउँछन्। त्यसपछि उनीहरू सत्ता र शक्तिमा आयो भने पुरै राज्य कब्जा गरेर आफ्नो मुठीमा लिएर फेरि अहिले जसरी आन्दोलन भयो, जेन्जीहरूलाई एक एक गरेर सीसीटीभी फुटेजहरू हेरेर खोजी खोजी उनीहरूलाई कारवाही गरेर जेलमा सडाउन यिनीहरूले बेर लाउँदैनन्। त्यही भएर यो निर्वाचन प्रणाली पुरै खारेज गर्नुपर्छ, यो पुरै सिस्टमै मेटाउनुपर्छ। किनभने यो अहिलेको नयाँ जेनेरेसनले, अहिलेको नयाँ जेन्जी युवाले, जेन्जी पुस्ताले खोजेको यो होइन। त्यसैले चाहिँ 6 महिनापछि चुनाव भए पनि यसलाई पुरै परिवर्तन गरेर जानुपर्छ। यो चुनाव जसरी अहिले हिजोदेखि भइरहेको थियो, यदि त्यही प्रणालीमै अगाडि जाने हो भने, त्यही सिस्टममै अगाडि जाने हो भने परिवर्तन केही हुँदैन। फेरि ती अनुहारहरू आउँछन्, जोसुकैले चुनाव गरे पनि हुने केही होइन। नेपाली जनताको दुःख उही हो, नेपालको दुःख उही हो, तपाईँ हामीले भोग्ने दुःख उही हो। त्यही भएर यसमा धेरै कुरा सच्याउनु पर्नेछ, संविधान सच्याउनु पर्नेछ। यिनीहरू पुरानाहरूलाई त सकेसम्म यिनीहरूलाई सबैले जेल हाल्नुपर्ने, यिनीहरूको यति ठुला कर्तुतहरू छ, यति ठुला यिनीहरूका भ्रष्टाचारका मुद्दाहरू छन्, त्यतातिर सरकार पहल कदमी गरोस् र यिनीहरूलाई तत्काल जेल हालोस्।